शरिनजी, यो नगर अस्पतालको कुरा आयो नि, यतिखेर यो कुरा किन चर्काचर्की पनि रह्यो आजको बैठक?
हजुर।
खास यसको निकास चाहिँ के होला खास?
अब निकास त पहिलो हाम्रो पहलै हुन्छ। यो धरान अस्पताल भनेर चिनिएको पुरानो दानबाट कसैको सहयोग दानले दिएको जग्गा, दानीले दिएको जग्गालाई नै हामीले चाहिँ नगर अस्पतालको रूपमा हामीले प्रयोग गर्नुपर्छ भन्ने नै हो। अब सञ्जालमा देखिएअनुसार अब स्कुललाई चाहिँ अब होइन, त्यो पनि एउटा पुरानो ऐतिहासिक कसैले दानबाट दिएर चलाएको स्कुल, एउटा शिक्षालाई चाहिँ उज्यालो शिक्षाको उज्यालोबाट चाहिँ वञ्चित नहोस् भनेर चाहिँ दान गरेको जग्गामा चलेको स्कुललाई पनि अब उ गरेर चाहिँ अस्पताल बनाउनु छ भन्ने कुराहरू आयो। त्यसमा मैले पनि गलत छ, शिक्षा जस्तो एउटा संवेदनशील विषयको संस्थालाई चाहिँ भत्काएर अस्पताल बनाउनु हुँदैन भन्ने धारणा मेरो त रहिरहन्छ नै। मैले अघि त्यो कुरा पनि राखिसकेको छु। अब उहाँले त्यसको जवाफ पनि राम्रोसँग दिनु भएन, होइन त्यो स्कुलमा छैन भन्ने खालको एउटा हुन्छ नि त, चित्तबुद्ध जवाफ चाहिँ पाइनँ। सम्भवतः अब अर्को बैठकमा उहाँले तुरन्तै बोलाउँछु भन्नुभएको छ। जति सक्दो छिटो बैठक बोलाएर अब यो बारम्बार यो जहिले पनि चाहिँ मेन मेन विषयमा, धरानको विकासको विषयमा, जनसरोकारको विषयमा कुराहरू उठ्दाखेरि जहिले पनि अब अनेक अनेक खिचातानी हुन्छ कि स्थानीय सरकार र अब जनताको विषयमा, त्यो हुनु राम्रो होइन भन्छु। अब पहिलो पहल त हाम्रो यही हस्पिटललाई नै अब नगर अस्पतालको रूपमा प्रयोग गर्नुपर्छ भन्ने छ। त्यसको लागि चाहिँ जग्गा फिर्ता लिएर ल्याउने पहलमा चाहिँ हामी लाग्छौँ। अब पहल गर्ने हो हामीले।
त्यसमा यो बैठक पछाडि मैले
र अर्को कुरा मलाई के भने मलाई एकदमै चित्तै अझै पनि मलाई कस्तो लागिरहेछ भन्दाखेरि अब 2040-45 सालतिर चाहिँ यो अस्पतालकै नाउँमा थियो अरे, स्थानीय सरकारकै नाउँमा थियो अरे, होइन त? अघि अग्रजहरूले पनि त्यही कुरा राख्नुभयो।
त्यही भन्नु,
अनि नगर अस्पतालको यो अब त्यतिखेर त नगर अस्पताल थिएन, जस अब स्थानीय सरकारको मातहतबाट चलेको यो अस्पताल फेरि घोपाको बिबिकेएचएसको नाममा कसरी गयो, क्याबिनेटले कुन आधारले चाहिँ निर्णय गर्यो होइन? षड्यन्त्र। अब म त अचम्म लाग्यो क्या यो। अब यो पनि खोजी गर्नुपर्छ, किनभने कुनै एउटा संस्थाको जग्गा चाहिँ एउटा सरकारको मात्र क्याबिनेटैबाट सोर्स फोर्स चाहिँ अर्को संस्थालाई दिनु त गलत छ। यो त दानको जग्गा हो नि त, कसै सरकारी जग्गा पनि होइन, अर्काले व्यक्तिगत नम्बरी जग्गा चाहिँ अस्पतालको लागि चाहिँ दिएको, स्वास्थ्यबाट वञ्चित नहोस् धराने जनता भनेर चाहिँ दिएको जग्गा क्याबिनेटबाटै चाहिँ पास गर्नु भनेपछि चाहिँ त्यो हाइज्याक गरे जस्तो भयो क्या, होइन?
यसको पनि खोजी गर्नुहुन्छ तपाईँ?
यो त मैले अघि कुरा उठाएँ नि त, यो भएन भन्ने छ। अब यो नगर अस्पतालको विषयमा कुरा उठेको चाहिँ अब 79देखि जहिले अब हाम्रो निवर्तमान मेयर साहब हुनुहुन्छ, अहिले मान्यज्यू हुनुहुन्छ हर्क साम्पाङ, उहाँको कार्यकाल म त्यहाँबाट म जोइन भएको हो होइन। त्यो बेलादेखि म सुनिराखेको छु, त आजसम्म पनि अस्पतालको निचोडै निकाल्न सकेन क्या। यो ठाउँमा अस्पताल हुनुपर्छ भन्न किन सकिएन भनेको क्या। अब यो सरकार अब अहिले पनि अब यो बिमाको समस्या आएको लगभग 9 महिना भइसक्यो, 8-9 महिना त भइसक्यो होला। यो 8-9 महिनासम्मदेखि आजसम्म पनि यो ठाउँमा चाहिँ नगर अस्पताल हो है भनेर किटान गर्नै सक्ने अवस्था स्थानीय सरकार रहेन। यस आज पनि खासै त्यस्तो कुरै आएन, चित्तबुद्ध कुरा आएन मेयर साहबबाट, कार्यवाहक मेयर साहबबाट। आशा गर्दछु अर्को पटक चाहिँ एउटा चाहिँ स्थानीय सरकार अभिभावक हो, अभिभावकको नेतृत्वमा चाहिँ म पहल गर्छु, यो जग्गा चाहिँ हाम्रै सम्पत्ति हो, हाम्रोमै ल्याउनुपर्छ भनेर म पहल गर्छु भनेर उहाँले नेतृत्व लिनु भने हामी त अब सहयोग गर्ने हो, म हाम्रो तर्फबाट सहयोग रहन्छ।
जस्तो त्यतिखेरको कुरा गर्दाखेरि चाहिँ म यो बैठक पछाडि थोरै उहाँको कुरा लिएको थिएँ कावा मेयरज्यूको। जस्तो त्यति यशोदा कायस्थले चाहिँ नेकपाबाट निर्वाचित, उहाँले चाहिँ कार्यपालिका बैठकबाट एउटा पत्र चाहिँ मन्त्री परिषदमा पठाउनु भन्दा त्यतिखेरको निवर्तमान मेयर हर्क साम्पाङले त्यो पत्र पठाएन कि मात्रै त्यो जग्गा चाहिँ कसरी गयो कसरी गयो भन्ने प्रश्न मात्रै स्ट्याटस मात्रै लेख्नुभयो। त्यस पछाडि त्यो मन्त्री परिषदमा त्यो छलफलै बनेन, निर्णय नै भएन नि त कार्यपालिका बैठकमा। उहाँले 2 करोड पैसा मात्रै छुट्याउनु भयो।
अनि त्यस पछाडि उहाँले चाहिँ यहाँ प्रदेश सरकारलाई एउटा मन्त्रालय, स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउनु भएको रहेछ कि, त्यहाँबाट पनि कुनै रेस्पोन्स नभएपछि अब उहाँकै कार्यकालमा यो हस्पिटल चाहिँ बनाउने नगर अस्पताल चाहिँ अब यो पहल गर्दा चाहिँ मेरो कार्यकालमा नबन्ने हो कि भन्ने उहाँलाई चाहिँ त्यो डर जस्तो लाग्यो मलाई चाहिँ।
ए हाम्रो कार्यवाहकलाई त्यस्तै लाग्दैछ।
हजुर, त्यो जस्तो लाग्यो
तर अब कार्यकालमा इतिहास रच्ने भन्दा पनि युगान्तकारी काम गर्नुपर्ने हुन्छ होइन।
उहाँको, तुरुन्तै दिनुहुन्छ त भन्ने कुरा छ क्या
तुरुन्तै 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 अब आजको भोलि त अब यही कुरा आउँछ क्या होइन।
उहाँको, त्यो जस्तो लाग्यो।
अब 10-15 दिनमा त हामीले सम्भवै नहुने कुराहरूलाई जबरजस्ती गर्न नै मिल्दैन, यो सम्भवै छैन। अरू अब 10-15 दिनमा भएन भने म स्कुलै भत्काएर चाहिँ अस्पताल बनाउँछु भन्ने पनि गलत छ होइन। त्यही भएकोले गर्दाखेरि अब उहाँले चाहिँ जतिसक्दो छिटो बैठक चाहिँ
अब दुई तिहाईकै सरकार छ, हजुर त्यही पार्टीको कार्यवाहक सभापति पनि हुनुहुन्छ,
बैठक बसाल्नुभयो। मैले त उहाँलाई म मेरो तर्फबाट चाहिँ धरान
उहाँकै कार्यकालमा अस्पताल बन्ने गरी, नगर अस्पताल धरानमा बन्ने गरी तपाईँबाट त्यो पहल हुन्छ कि हुँदैन?
यहाँ सुन्नुहोस् न, म मेरो तर्फबाट मात्रै होइन, हाम्रो नगर समितिले पनि आजको बैठकमा पनि उहाँहरूले एकदम राम्रो निर्णय गर्नुभएको छ होइन। सभापति सुमनबाट यहाँको अब विशेष गरेर म प्रदेशको भएकोले गर्दा र एउटा उम्मेदवारको हैसियतले मात्रै मैले काम गर्ने हो र मेरो जिम्मेवारी पार्टी हैसियतले मेरो माथिल्लो तहको हुन्छ। अब यहाँको स्वामित्व हाम्रो नगर सभापति समितिले लिन्छ। नगर समितिले लिइसकेपछि यी कामहरू सबै हाम्रो अब आजको भोलि नै पानी पनि अहिले दिनु पर्यो बजेट होइन, सबै कुरा अझै यही पटकको यही अब भनौँ न अर्को पटक अर्को महिना चाहिँ आउँदै आउँदैन, अर्को वर्ष चाहिँ राजसभाको सरकारै हुँदैन भने जस्तो खालको भाषा चाहिँ सिर्जना नहौँ। तर यो चाहिँ आपतकालीन जुन अहिले छ, अहिले यो मेन कुरा अब यही अस्पतालकै छ, बिपिकेएचको समस्या छ। यो विषयमा चाहिँ हाम्रो नगर समितिले राम्रो एउटा अध्ययन गरेर एउटा प्रतिवेदन पनि तयार गर्दै हुनुहुन्छ। अब हामी छिटै चाहिँ नगर समिति हाम्रो त चेन अफ कमान्डबाट जान्छ, हाम्रो त चाहिँ एक्लै अर्कालाई उछिनिएर जाने कुरा हुँदैन। चेन अफ कमान्डमा जाँदाखेरि चाहिँ हामी यसलाई पहल गरेर अगाडि बढ्नेछ। तर यति हो, अब स्थानीय सरकारले पनि यस चाहिँ हुनपर्छ भनेर चाहिँ मेरो जग्गा हो, मेरो हुनपर्छ भनेर भन्नु पऱ्यो क्या।
त्यो भन्न तयार, तर उहाँकै पालामा, कावा मेयरकै पालामा नगर अस्पताल बन्ने गरी तपाईँहरूको पहल हुन्छ कि हुँदैन भन्ने कुरो हो क्या,
हुन्छ, यदि उहाँले चाहिँ तपाईँहरूले भनेजसरी हामी काम गर्छौँ।
जो उहाँले बारम्बार हुटहुटी छ भन्नुभएको छ कि।
हुटुटी मात्रै हुँदैन भनौँ न, मलाई नै हुटुटी छ नि त, अतालिएर हुँदैन नि त। हुटुटी त अब के के छ के के छ, त्यो हुटुटीलाई चाहिँ बिस्तारै हामी लानुपर्छ, इमान्दार भएर अगाडि बढ्नुपर्छ होइन। धरानको विकासमा विशेष गरी अस्पताल, खानेपानी, बिपिकेएच यो तिनवटा मात्रै यो 5 वर्षमा बनिदियो भने नि पुग्यो।
आज निवर्तमान मेयर माननीय हर्क साम्पाङज्यूले पनि धेरै हतार नगर्नु, धरान नगरपालिकाले उपमहानगरले म पहल गर्छु धरानमा नगर अस्पताल बन्नलाई।
उहाँको दायित्व पनि हो नि, उहाँलाई त्यत्रो जिम्मेवारी दिएर पठाएको छ, मान्य भइसक्नु भएको छ। अब उहाँ अब एउटा श्रम संस्कृति पार्टीको मात्रै मान्य होइन, उहाँ त सिङ्गो क्षेत्र नम्बर 1 को मान्य हो। धरानको लागि मात्रै होइन, हाम्रो बराको पनि त्यतिकै समस्या छ। बरामा रात दिन त्यो अहिले चाहिँ त्यो पानीको बहाव बढेर मन्दिर ढल्ने अवस्थामा छ, भित्रभित्रै पानी पसिसकेको छ। त्यहाँको जनताको पनि मत आएको छ। अब मत दिने ठाउँमा मात्रै गर्ने, नदिने ठाउँ भन्ने हुँदैन होइन। जे नै होइन, हाम्रो क्षेत्र अधिकार भन्ने कुरा चाहिँ अब क्षेत्र नम्बर 1 भनेपछि त बरा पनि पर्यो, रामधुनी पनि पर्यो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले पनि पहल गर्ने, भोलि गएर हामीले पनि ज्ञापन पत्र उहाँलाई पनि बुझाउनुपर्छ, पार्टीलाई मात्र होइन, उहाँको पनि दायित्व हो भनेर हामीले ल हामी यसरी पत्र बुझाउन आउँदैछौँ है भनेर हामीले उहाँ मान्यज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझाउनुपर्छ। किनभने उहाँ त हाम्रो पनि मान्य हो नि त। भरे हिजो चुनावी प्रचार प्रतिस्पर्धामा हामी दुई किताबमा उभिए पनि अहिले जितेर जानुभएको मान्यज्यू त हामी सबैजनाको क्षेत्र नम्बर 1 हो, बराको जनताको पनि हो, 5 6 7 को 1 2 3 4 5 को, रामधुनी 6 र 7 को, वडा नम्बर 20 को 1 देखि 20 सम्मको हामी सबै जनताको चाहिँ उहाँ अभिभावक भएकोले गर्दा भोलि गएर हामीले पनि उहाँलाई ज्ञापन पत्र बुझाउनुपर्छ, हामी बुझाउँछौँ, पहल गर्नुपर्छ। र विकासको लागि हामीले यो र त्यो मैले गरेँ तैँले गरेँ भन्दा पनि हामी सबैले जो जसले गरे पनि सुनसरी क्षेत्र नम्बर 1 बन्नुपर्छ, धरान बन्नुपर्छ। यति हो मेरो चाहिँ।
अन्तमा चाहिँ नगर प्रमुखज्यू, कावा नगर प्रमुखज्यूले पनि के गर्न खोज्यो, दलाल भनेको छ, गाली गरेको छ मलाई भन्छन्, भन्नुभएको थियो कि केही गर्नु खोज्यो, मैले केही बिगारेकै हुँदैन, सुरु मात्रै गर्नु खोज्छु, एकदम धेरै गाली आउँछ, दलाल भनेर उहाँलाई चाहिँ सुकुम्बासीमा बस्ने भन्ने आएछ।
यस्तो छ, यस्तो
अनि गाली खानेमा तपाईँ पनि हुनुहुन्छ, यो गालीलाई तपाईँ चाहिँ एडजस्ट कसरी गर्नुहुन्छ?
होइन, यस्तो गाली अब त यसलाई त हामी राजनीति गर्नेले यस्तो कुराहरू पचाउनु पर्ने रहेछ होइन। पचाउनु कि त राजनीति नगर्नुपर्ने रहेछ होइन।
अब भन्नलाई फलेको फललाई ढुङ्गा हान्छ भन्छ होइन, कहिलेकाहीँ चाहिँ बेसी नै ठुल्ठुला ढुङ्गाहरू लाग्दाखेरि चाहिँ मन दुखाइरहन्छ।
ढुङ्गा हान्छ,
तर पनि त्यो मन दुखाइलाई चाहिँ अब हामीले, मलाई एकचोटि मेरो एकदमै एउटा मैले अन्तिम अवस्था, अन्तिम समय सोचिरहेको अवस्थामा मलाई सुमना श्रेष्ठजीले भन्नुभएको कुरा याद आउँछ। शरिनजी, राजनीति गर्दै हुनुहुन्छ भने गर्ने हो भने हामीले हाम्रा मुटुलाई 3 लेयरको गैँडाको छालाले प्याक गर्नुपर्छ। खामबन्दी गरेर प्याक गरेन भने हामी राजनीति गर्न सक्दैनौँ भन्नुहुन्थ्यो। त्यो भएकोले गर्दा म देख्छु उहाँको उसमा पनि होइन, म अनुरोध गर्न चाहन्छु होइन, हामी प्रमाण बिना तथ्यहीन कुरामा चाहिँ अर्कालाई गाली गलोच नगरौँ। एउटा सभ्य समाजको निर्माण गर्न हामी अगाडि लागौँ। हामी जो जसले जिते पनि हामी धरानै बनाउने हो, क्षेत्र नम्बर 1 नै बनाउने हो। यदि उहाँले गरेको गलत काम छ भने हामीले खबरदारी गर्ने हो, तर खबरदारी चाहिँ आलोचनात्मक तरिकाको हुनुपर्छ, ताकि त्यो खबरदारीले सचेत गराउँछ। गाली गलोचले सभ्य समाज बन्दैन, त्यो भन्न चाहन्छु। र कार्यवाहकज्यूलाई पनि राजनीति गर्ने हो भने मुटुमा आफ्नो मुटुलाई चाहिँ गैँडाको छालाको 3 लेयरले प्याक गर्नुहोस् अनि अगाडि बढ्नुपर्छ, नभए त हामी सकिँदैनौँ।
3 लेयरकै बनाउँ,
किनभने उहाँ पनि अलिकति कस्तो लाग्छ मलाई भने नि, भावनात्मक टाइपको लाग्छ है, भावना होइन, इमोसनल टाइपको हुन्छ, म जस्तै म लाग्छ त्यस्तो क्या।
इमोसनल हुनुहुँदो रहेछ,
अनि दुख्छ क्या अरे, दुख्छ मन होइन, मान्छे हो हामी, मान्छे हो नि त। हामीलाई स्वार्थको राजनीति गर्नु छैन, स्वार्थको राजनीति नगर्नेहरूलाई मनमुटु दुख्छ भन्दाखेरि म पनि कतिपटक अँध्यारी कोठामा, आफ्नो एक्लो कोठामा मन दुखाएको दिनहरू धेरै छन्, रातहरू धेरै छन्, तर पनि भोलिपल्ट उठेर हिँड्नै पर्छ र बाटै त्यस्तो रोजिसकेपछि होइन। त्यसले गर्दाखेरि मनमुटुलाई जसले पनि, उहाँ मात्रै होइन अन्य सबैले स्वच्छ राजनीति गर्ने, इमान्दारपूर्वक राजनीति गर्ने हो भने सामाजिक सञ्जालको आक्रमणलाई सहनका लागि मुटुलाई चाहिँ 3 लेयरको गैँडाको छालाले बेर्नै पर्छ भन्न चाहन्छु। र सहज छैन। पहिला पहिला त अब आन्दोलन गर्थ्यो, टायर बाल्थ्यो, ढुङ्गा हान्थ्यो, अब त्यो राजनीति अन्त भइसक्यो। अब आक्रमण भनेको साइबरबाटै हो, डिजिटल आक्रमण यसलाई नै भन्ने रहेछ, मैले यसपटक बुझ्दैछु है।
डिजिटल आक्रमण।
त्यसले गर्दाखेरि यो डिजिटल युद्धबाट बच्नका लागि मुटु त बलियो बनाउनुपर्छ, दिमाग पनि सकारात्मक राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ।
हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूले चाहिँ बारम्बार एउटा स्ट्याटस लेखिराख्नु भएको छ, नयाँले नयाँलाई साथ दिनुहुन्छ नै होला, उपसभामुखमा हाम्रो उम्मेदवारिता रहन्छ, नयाँले सहयोग गर्छ होला भन्नुभएको छ। के छ यसमा तपाईँको धारणा के छ?
त्यो त माथिल्लो तहको कुरा मलाई होइन, माथिल्लो तहको होइन, यस्तो छ, माथिल्लो तहको माथिल्लो त्यो मैले भन्न मिल्दैन।
तपाईँ सङ्घीय राजनीति नै गर्ने भएको कारणले उहाँलाई दिँदा के फरक पर्ला कि नपर्ला?
मत कसलाई जान्छ आज हेर्न पर्नेछ होइन, फल्नालाई दिनुपर्छ चिल्लालाई दिनुपर्छ भन्ने होइन, जसलाई दिए पनि योग्य आउन् होइन। अब सभामुख र उपसभामुख भनेको त भोलि गएर कुर्सी उचाल उचाल हुन सक्ला, त्यो भिडलाई संयम गर्नुपर्ने मान्छेहरू हुनुपर्छ होइन। त्यो भएकोले गर्दा जो आए पनि र त्यो मलाई थाहा छैन, मैले हेर्नै भ्याएको छैन।
राप्रपालाई दिइसक्यो भन्ने पनि आएको छ नि चर्चा, त्यो छैन,
म बिहानदेखि मिटिङको मिटिङ छु, त्यहाँबाट यता आइयो, अनि त्यसले मैले सञ्जाल हेर्न भ्याएको छुइनँ। जो आए पनि यो भनौँ न यो भोलि गएर हरेक उसलाई पनि सबैलाई, चाहे प्रतिपक्ष होस् चाहे पक्षधर होस्, सबैलाई मिलाउन सक्ने उपसभामुख आइदियोस्। सभामुख त हाम्रो भइहाल्यो, हाम्रो उहाँ पनि एकदम संयम हुनुहुन्छ, हाम्रो एकदम शान्त कुल मान्छे हाम्रो हुनुहुन्छ हाम्रो उपसभापतिज्यू।
भेटरन मान्छेले आउनुभयो।
त्यस्तै अब उपसभापतिज्यू पनि के अरे उपसभामुख पनि अब चाहिँ त्यस्तै आइदियोस्, जो आए पनि राम्रो आइदियोस् भन्न चाहन्छु अहिलेलाई है। ल धन्यवाद।